सार्वजनिक जग्गामा यो पहिले बन्न दिनु नहुने थियो। दिइसकेपछि त अब तपाईँको अहिले बनेर चाहिँ अब तपाईँको भनौँ न 8-10 लाख 10-20 लाख रुपियाँ लगानी हालेर लिएका मान्छेलाई त तिनीहरूको पैसाको त
बनाउन दिइसकेपछि भत्काउनु नदिनु पर्ने।
नमस्कार, यतिखेर हामी सहारा खबर सहारा रिपोर्टिङमा आइसकेका छौँ। यतिखेर हामी खुल्ला मञ्च आइसकेका छौँ र हाम्रो जनताहरूसँगको कुराकानीमा जनताहरू के छ त यही स्थानीय जनताहरूसँग
पुगेन भत्कायो।
भाग भन्दा पुगेन भन्दा पनि यसमा अब हाम्रो
त्यतिखेर रोक्न पाइहाल्थ्यो नि, उसले नदेखेको हो।
होइन, त्यतिखेर रोक्न पाउँथ्यो। महानगरपालिकाले किन रोकेन भन्ने प्रश्न गर्नु
हो, त्यतिखेर रोक्न पाउँथ्यो नि त।
पाउँथ्यो नि, किन बनाउनु हुँदैन भनेर रोक्नु हो, एकदम।
अहिले किन भत्कायो त? उनीहरूलाई भागभन्डा पुगेन भत्कायो। त होइन नि त महानगरपालिका, त्यो सुरुमै थाहा भइहाल्छ नि उसलाई।
महानगरपालिकाको सार्वजनिक जग्गा बनाउनु दिनु हुँदैन भन्ने
हुँदैन कि सुरुमै थाहा भइहाल्छ नि उसलाई।
थाहा भइहाल्छ।
हुँदैन त। अनि यहाँ
ठेकेदारकै गल्ती। ठेकेदारसँग कागजपत्र छ कि छैन, के हो कसो हो, त्यो सबै बुझ्नुपर्छ नि। बनाउन चाहिँ दिएको हो पहिले, पछि भत्काएको हो। अब कसको
एउटै लाइन हो सबलाई, कोइला पाखा कोइला काखा किन गरे? यो जम्मै भत्काउनु पर्छ नि।
उहाँ पनि छ।
यो जम्मै भत्काउनु पर्छ। यो एक लाइन सब यो हाम्रो रिपोर्ट हो, हाम्रो पनि एउटा माग हो। यो अगाडि पनि राख्न पाइएन। यो सबलाई कोइला काखा कोइला लाखा पाखा किन गरिन्छ? सबलाई एउटै गर्नु पर्यो। यो अगाडिको पनि भत्काएर साम्य गराइदिनु पर्यो है। मेरो भनाइ
यसभित्र नि केही छ भने चाहिँ सोच्नुहुन्छ क्या हो तपाईँ?
त्यहाँभित्रको त्यहाँ भेट्न उतापट्टिको त किन राखियो ती पसलहरू, किन होटेलहरू किन सञ्चालन भए? यो बसपार्कको भित्रको होइन यो।
किन
त्यो हाम्रो चाहिँ त्यो हाम्रो माग हो, त्यो पनि भत्काउनु पर्छ, साम्य बनाउनु पर्छ एकदम। ल मेरो चाहिँ
तपाईँको पनि यता कतै पसल थियो?
पसल छैन, हुन्छ नि, हुन्छ।
होइन, हुन्छ भन्दा पनि तपाईँको
घर त दोलाखा हो, तर म यतैको हो उपभोक्ता। पसल चलेको छु, यतापट्टि किन खाली भयो यस्तो भएको?
यो भत्केपछि त्यो पनि भत्किनु पर्यो भन्ने तपाईँको धारणा त्यही छ।
हो, मेरो चाहिँ मेरो धारणा त्यही हो, यता जस्तो छ उता त्यही भन्न चाहन्छु।
तपाईँ महानगरलाई त्यही भन्न चाहनुहुन्छ? किन भागेर हिँड्नुहुन्छ, ल आउनुहोस्, त्यो पनि भत्काउनु भन्न चाहनुहुन्छ,
सरकारलाई मैले भन्न चाहन्छु, यता जस्तो छ उतापट्टि पनि त्यस्तै भएर खाली बनाउनु पर्यो, पुरा खुला। त्यही हो।
खुल्ला मञ्चलाई खुल्ला नै बनाउनु पर्यो भन्ने धारणा छ तपाईँको,
उता चाहिँ हुने, अनि उताकाले चाहिँ पैसा कमाएको कमाइ हालेको हाले, अनि यता चाहिँ यो खाली गरेर यो के गरेको छ अस्तिसम्म यहाँ।
उनीहरूले दिएको हो नि हामीलाई त।
अनि तपाईँहरू काउन्टर त
कुन गाडी हो? उनीहरूले त्यो बेला बस भनेर हामी बस्यौँ, अब हामीलाई के थाहा, अहिले भत्काउँछ के थाहा।
तपाईँहरूलाई नगरपालिकाले यता सारेको कि त्यो कम्पनीसित तपाईँ यता?
कम्पनीसँग हाम्रो केही थिएन। कम्पनी त हिजो अस्ति त्यो कम्पनी भनेको त्यो ठेकदारले हिजो अस्ति दिएको होला सटर बनाउनुभन्दा अगाडि।
त्यो बेला उता हाम्रो चिनजान पनि भएको होइन। पहिला हामी त अब कति योभन्दा 2 वर्ष अगाडि त्यहाँ जब त्यहाँबाट यता सारियो लखेटियो, त्यहाँबाट यहाँ आएको। यहाँ आएपछि यहाँनिर गर्नु, यहाँनिर तपाईँहरू टिकट काटेर बस्नु भनेर जनताहरूले।
भन्नाले नगरपालिकाले तपाईँलाई लिखित रूपमा दियो कि मौखिक रूपमा?
हामीलाई लिखित रूपमा त केही पनि दिएको छैन। खोइ अफिसमा छ कि त्यो पनि हामीलाई थाहा छैन।